नमस्कार, समाज चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। हिम्मत छ भने प्रधानमन्त्री केपी शर्मा ओली भारत पुगेर मोदीसँग सिधासिधी टेबल टक गर्ने हो। हामीलाई अरूको केही चाहिँदैन, हामीलाई भारतको एक इन्च पनि चाहिएको छैन, तर हामी हाम्रो एक इन्च पनि भूमि कसैलाई मिच्न दिँदैनौँ। त्यसैले तपाईँ कालापानी लिपुलेकको हस्तक्षेपबाट मुक्त हुनुहोस्, हामीलाई हाम्रो भूमि चाहिन्छ भन्दै वार्ता गर्ने हो। हिम्मत छैन, कुरा उठाउन सकिँदैन भने आसन्न भ्रमणको पनि औचित्य छैन। भ्रमण रद्द गर्ने हो, सरकार छोड्ने हो। किनकि मूल मुद्दामै प्रवेश हुँदैन भने, मुख्य समस्यामै चिन्ता छैन भने भ्रमण गर्नु पनि बेकार, सरकार चलाउनु पनि बेकार हो। भारतसँग सधैँ तर्सिएर बस्ने होइन। युरोपमा कति साना साना देशहरू छन् जो कति शक्तिशाली छन्, कति कूटनीतिक छन्। हाम्रो त नेतृत्वले बिगारेको देश हो। सौभाग्यवश अहिले सरकारमा हामीले दुई यस्ता पात्र पाएका छौँ जो भारतसँग निकै अर्थपूर्ण सम्बन्धमा छन्। एउटा प्रधानमन्त्री केपी शर्मा ओली जो भारतको ज्यादती सहनै नसक्नेमा पर्छन्, जसले नाकाबन्दीको विरोध गरे, चुच्चे नक्सा छापे। अर्को परराष्ट्र मन्त्री आरजु राणा जसले भारतलाई माइती घर बराबर बनाएकी छन्, भाजपाका नेतालाई राखी बाँधेर सम्बन्धको उचाइ दिएकी छिन्। परराष्ट्र मन्त्री बनेपछि सबैभन्दा बढी राष्ट्रवास भारतमै भएको छ। मोदीसँग वान टु वान भेट्ने ताकत राख्छन्, तर यी दुवैजना देशका लागि बोझ बन्ने खतरा छ। भारतसँग निर्णायक तहमा समस्याको चुरो कुरोबारे बोलेकै थाहा छैन। अब के यिनीहरूले आफ्नो भूभाग फिर्ता गर्छन् भन्ने विश्वास तपाईँलाई लाग्छ त? दिल्लीमा बादल लाग्दा सिंहदरबारमा छाता ओढ्ने दास मनोवृत्तिका कारहरूका कारण आज भारत र चीनले नेपाली भूमि लिपुले कब्जा गरेर नेपाली आमाको छातीमा बुट बजारेका छन्। त्यो पनि शीर्ष तीन ठुला दलका नेताहरूलाई किनारामा साँची राखेर। गत साता भारतीय विदेश सचिव विक्रम मिश्रीको 12 घन्टे म्याराथनले केही हलचलको सङ्केत पक्कै गरेको थियो। कुनै स्वार्थको पोको नबोकी मिश्री यति गुलियो मुख पारेर काठमाडौँ झरेका थिएनन् भन्ने मिश्रीलाई भेट्नेको भिड हेर्दा नयाँ बनिएकाहरू पनि यसको अंशियारी भएका छन्। 2077 सालमा आँट र साहस देखाएर चुच्चे नक्सा जारी गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र 2082मा भारत र चीनले लिपुलेक चप्काउँदा चुइक्क नबोल्ने डरपोक प्रधानमन्त्री केपी शर्मा ओलीका विषयमा समेत जनताले फरक धारणा बनाउन थालेका छन्। नेपाललाई जानकारी त के सुइँको समेत नदिई भारत र चीनले लिपुलेखलाई लिक बनाएर व्यापार गर्ने सम्झौता गरेका छन्। यो घोषित रूपमै दुई छिमेकीले नेपालको जमिन केक काटे जस्तो भाग लगाएर खाए बराबर हो। माके विस्तृतमा हेरौँ रिपोर्ट।
दुईवटा हात्तीले चुम्मा चाटी गरेर माया गरे पनि लडाइँ गरे पनि अन्तत नाश हुने भनेको बाली नै हो। अहिले उत्तर र दक्षिणका दुई ठुला पहलमान चीन र भारतले लिपुलेखमा माया लगाउँदा च्यापिएर नेपाली भूमि निलिएको छ। दिल्लीमा पानी पर्दा सिंहदरबारमा छाता ओढ्नेहरू निकम्मा भएर निलो अनुहार लगाएर हेरिरहेका छन्। प्रथम दृष्टिमै नैतिक र कूटनीतिक रूपमा यसको मुख्य जिम्मेवार प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु राणा हुन्। तर दुवैलाई दिल्ली प्यारो लाग्दा बदलामा छिमेकीले नुन खुवाएर चिनी छदाएका छन्। घोषित रूपमा नेपाली भूमि विदेशीको कब्जामा पुगेको छ। प्रधानमन्त्री भएदेखि नै ओली भारतले कहिले निम्तो पठाउला भनेर घिटघिट गर्दै दिल्लीको दैलोमा पाइला राख्न दाहिने खुट्टा उचालेर बसेका थिए। बदलामा ओलीसँग बेखुस मोदीले दूतका रूपमा खुट्टीमाथि खुट्टी उपर खुट्टी लगाएर बोल्ने विदेश सचिव विक्रम मिश्रीलाई गत साता निम्तो दिन नेपाल पठाए। विदेश सचिवको अशिष्ट शैली नै हेपा प्रवृत्तिको साङ्केतिक सङ्केत थियो, जुन आज लिपुलेखमा आएर अर्को पटक प्रमाणित भएको छ। भारतमा ओलीलाई नस्वीकारेका मोदीले मिस्त्रीलाई कुन स्वार्थले पठाए भन्ने अनेक अड्कल भइरहेका बेला एकाएक नेपाली भूमि लिपुलेखमा चीन र भारतबीच मङ्गलबार व्यापार सम्झौता भएको विषय सार्वजनिक भयो। नेपालको भूमि लिपुलेख प्रयोगका विषयमा नेपाललाई नै जानकारी नै नदिई सार्वभौम मुलुकको अस्तित्वमाथि दावा बोलेर भारत र चीनले सहमति गर्दा त्रिदेशीय बखेडामा नेपालको अपमान भएको छ। यसअघि ओलीले सरकारको नेतृत्व गर्दा जुन आँट र साहस देखाएर नेपालको भूमि समेटेर चुच्चे नक्सा जारी गरे, त्यति बेलासम्म यिनको क्षमता र शैलीमाथि प्रश्न थिएन, ठिक थिए। तर ओली त्यति बेला खराब साबित भए जति बेला चुच्चे नक्सासहितको पाठ्यक्रम छापिँदा भारत रिसाउने डरकै कारण रिजाउन त्यसलाई रोके।
प्रतिपक्षी दलको नेता कमरेड केपी ओलीले प्रजातन्त्र राष्ट्रियबारे लामो प्रवचन दिनुभयो, मैले सुनिरहेँ। वास्तवमा दुई पटक संसद विघटन गर्नुभयो उहाँले, त्यो गल्ती कतै उहाँले स्वीकार गर्नु भएन। राष्ट्रियता कुरा गरिरहँदाखेरि शिक्षा मन्त्री हुँदा तयार गरेको लिपुलेख कालापानी सम्बन्धी पुस्तकलाई उहाँले रोक लगाउनु भयो, एउटा कार्यदल बनाउनु भयो, एकपटक पनि बैठक राख्नुभयो र किताब किन रोकियो जवाफ पनि दिनु भएन।
मान्य सदस्य।
साँच्चै प्रजातन्त्र राष्ट्रियता कठघरामा तपाईँ पनि कठघरामै हुनुहुन्छ। राष्ट्रिय र प्रजातन्त्र कूटनीति र दाउपेचका विषयहरू हुन सक्दैनन् भन्ने मलाई लाग्दछ।
अहिले पनि सबैभन्दा ठुलो डर सीमा विवाद र भारत चीन बीचको व्यापार सम्झौताका विषयमा विरोध गर्दा भ्रमण नै रोकिएर सरकार नै बुमऱ्याङमा पर्छ कि भन्ने चिन्ता हुन सक्छ। तर देशकै स्वाभिमान र भूमि नै तिलाञ्जली दिएर विदेशीको आशीर्वादबाट सत्ता जोगिए पनि त्यसबाट प्राप्त उपलब्धिको विषयमा उनैले समीक्षा गर्ने कुरा हो। संसदमै सत्ता घटक दल काङ्ग्रेस र प्रतिपक्षी माओवादीले समेत भारतको हेपा प्रवृत्तिले सीमा नागेको भन्दै प्रश्न गरेका छन्।
हाम्रो भूमिका बारेमा हाम्रो अनुपस्थितिमा एउटा सम्झौता गरेको नेपाली कङ्ग्रेस पार्टी हाम्रा दुई छिमेकीहरूले गरेको यो व्यवहारप्रति गम्भीर असहमति प्रकट गर्दछ। यो विषयमा नेपालका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा आएर उभिनुपर्छ। हिजो पनि उभियौँ, आज पनि हामी उभिनुपर्नेछ।
हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरू चीन र भारतले हाम्रो देश नेपाललाई जानकारी समेत नदिई लिपुलेक पासबाट द्विपक्षीय व्यापार खोल्ने सहमति गरेको भन्ने खबरले हाम्रो दलको गम्भीर ध्यान आकर्षण भएको छ। यसरी हाम्रो देशलाई कुनै जानकारी समेत नदिई गरिएको भनिएको यो सहमतिको हामी आपत्ति प्रकट गर्दछौँ, विरोध गर्दछौँ।
आफ्नै पालामा नक्सा जारी गरेर भूमि फिर्ता कार्यान्वयन गर्न नसकेका प्रधानमन्त्री ओलीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी सरकारमा भएका बेला रोस्टमबाट र्याख र्याख्ती पार्दै गरेको यो प्रश्न बडो रोचक छ। अहिले ओली आफै नेतृत्वमा छन्। यही बेला भारत र चीनमा नेपाली भूमिमा छिमेकीले हैकम जमाएका छन्।
लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतसँग वार्ता गरेर फिर्ता ल्याउँछु भन्न किन सक्नु भएन तपाईँले? लिम्पियाधुरा, लिपुलेक र कालापानी भनेको समस्या हो भनेर समस्यामा राख्नुपर्छ। हाम्रो अभिन्न भूभाग, हाम्रो पवित्र भूभाग समस्या हुन्छ, समस्या समाधान गर्ने। यो भने के? यो समस्या हो भने त तपाईँले छोडिदियो भनेदेखि त समस्या समाधान होला नि। के भनेको यो समस्या समाधान गर्छु भनेको? स्पष्ट रूपमा हाम्रो भूमि हामी फिर्ता लिन्छौँ भन्नुपर्छ कि यो समस्या हो समाधान गर्छु भन्नुपर्छ।
दुई ढुङ्गा बीचको तरुल जस्तो भारत र चीनको चेपुवामा परेको नेपालको नेतृत्व असक्षम हुँदा मोटा दुई ठुला छिमेकीले पालै पालो हात्तीको जस्तो ताण्डव देखाइरहेका छन्। यदि नेतृत्व सक्षम थियो भने कूटनीतिक रूपमा वार्ता र संवाद मार्फत आफ्नो भूमि फिर्ता गर्ने थियो। तर छिमेकीले जानकारी त के सुईको समेत नदिई नेपालको अस्तित्व नामेट पार्ने खेल सुरु गरेका छन्। शक्तिका हिसाबले नेपाल भारत र चीनसँग सिङ जुदाएर वा युद्ध छेडेर आफ्नो माटो फिर्ता गर्न सक्ने अवस्थामा छैन होला, तर मर्ता क्याइ नकर्ता भने जस्तो हेपा प्रवृत्तिले सीमा नाग्दा छिमेकीहरू युद्ध नै चाहन्छन् कि भन्ने कोणबाट पनि हेर्न थालिएको छ।
हात्तीसँग लड्नु परे पनि लडौँला, हात्ती से लड जाएगी चीटी की टोली, तयारी गर्नुस्। कूटनैतिक पहलमा तपाईहरुको पुग्दैन भनेपछि नडराउनु होला, म त जनयुद्ध लडेको मान्छे हो, ट्रेनिङ प्राप्त हो भन्ने पनि सरकारलाई जानकारी गराउन चाहन्छु।
यसकारण ओलीसँग रुष्ट छ भारत। 1 2077 जेठ 5मा कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नयाँ नक्सा पास, जेठ 7मा सार्वजनिक, जेठ 31मा संसदबाट अनुमोदन। 2 2077 जेठ 6 सत्यमेव जयते कि सिंहमेव जयते, सत्यको जित हुन्छ कि सिंहको भन्दै ओल्झिएर प्रश्न। 3 2081 वैशाख 20 100को नोटमा चुच्चे नक्सा राख्ने निर्णय, माओवादी एमाले गठबन्धन सरकार। 4 2081 जेठ 25 रामको जन्म चितवनको माडीमा भएको ओलीको दावी। काङ्ग्रेसको हर्ताकर्ता कमान्डर र सरकारको शक्तिशाली मन्त्रीका रूपमा परराष्ट्र मन्त्री आरजु राणा छिन्। पटक पटक दिल्लीमा डेरा जमाएर बस्ने यिनले राखी कूटनीति मार्फत समस्या समाधान हुन्छ भन्ने बेतुकको सन्देश दिइन्। आरजु भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवालेसँग राखी बाँध्छिन्। परराष्ट्र मन्त्री भएपछि मोदीसँग 1 to 1 भेटेर नेपाली राजनीतिमा प्रभाव जमाएकी आरजुको राखी चुडिने गरी भारतले अहिले झड्का दिएको छ। लिपुलेखमा भारत र चीनले मिलेर बुट बजार्ने निर्णय लिँदा यिनले नेतृत्व गरेको परराष्ट्रले कुनै कूटनीतिक नोट होइन, जिम्मेवार व्यक्तिसँगको संवाद समेत गरेन, बरु फगत नेपालमा देखाउने एउटा प्रेस नोट जारी गरेर झारा टारेको छ। सायद त्यो पनि नेपाली मिडियाले समाचार लेखुन् भनेर हुन सक्छ। फेरि मिडिया नियन्त्रण र मुद्दा हाल्नेमा यिनीहरू नै अगाडि छन्। ओली भारत र चीन भ्रमणको सम्मुखमा छन्। सायद परराष्ट्र मन्त्रीको हैसियतमा आरजु पनि जानेछिन्, तर यिनीहरूले सीमा समाधानको विषयमा माखो मार्दैनन् भन्ने कुरा आजै अड्कल काटे पनि फरक पर्दैन। सरकारको नालायकीपन र कमजोरी स्वयं सत्ताधारी दलहरूले नै स्वीकार्न थालेका छन्। सवाल राष्ट्रियताको मात्रै नभएर विवादित रूपमा आउने हरेक जसो काण्डसँग पनि जोडिन्छ।
सरकार पछिल्लो समय मानव तस्करीदेखि घुसकाण्डमा मुछिएर आलोचित छ। प्रधानमन्त्री ओलीले आफ्ना भनिएका एमाले कोशीका तत्कालीन मन्त्री लीलावल्लभ अधिकारीलाई जापान काण्डमा दया देखाएर जोगाएपछि नै राजसभाबाट उपसभामुख बनेकी इन्दिरा राणा मगरले समेत उही शैलीमा अमेरिका मान्छे ओसार्न खोजेको विषयमा विरोध गर्ने नैतिकता सत्ताधारीले गुमाएको बुझाइ काङ्ग्रेसी सांसदको छ। हिजो जापानमा दया नदेखाएको भए आज अमेरिका लैजान खोज्नेहरूलाई पाता कस्ने बाटो खुल्ने थियो, तर आफ्ना जोगाएर अरू डाम्न खोज्दा सरकारमाथि नै ब्याकफायर भयो भन्दैछन्।
सार्वजनिक पदको दुरुपयोग गरेर जापान मानिस लिएर गएर छाडियो, त्यसका बारेमा अनुसन्धान भयो। जापान मानिस लिएर गएर छाडेको कुराको सन्दर्भमा दयामाया नराखेको भए अहिले अमेरिका मान्छे लिएर गएर छाड्ने मान्छेलाई कारवाही गरौँ भन्दै गर्दा हल्ला हुन्थ्यो, सबले एक स्वरले गरौँ गरौँ भन्ने कुरा आउँदैन थियो। हिजो जापान लिएर जाँदै गर्दा बढी माया गरेपछि अहिले अमेरिका लिएर जाँदै गर्दालाई कारवाही गरौँ भन्दै गर्दाखेरि सरकार तिमी त सेलेक्टिभ भयो, ठुला पार्टी तिमी त सेलेक्टिभ भयो भने प्रश्न उठ्दैन।
तथापि यी तिनै पात्र हुन् जसले ठगी आरोपमा जेल परेका अभियुक्तको पछि पूर्व प्रधानमन्त्रीहरू भेट्न पुगेको र संसदमा समेत कोकोहोलो मचिएको भन्दै रवि लामिछाने मात्रै नभएर छविहरू पनि थुनामा भएकाले अरूको चिन्ता गर्न सुझाएका छन्। गगनले नै अडान लिँदा रवि अहिले थुनामा छन्।
सीमाको विषयमा भारतले सिधासिधी नेपालको दाबी तथ्य र प्रमाणमा आधारित नभएको भनेको छ। अर्थात् उसलाई अझै पनि लाग्छ यो भूमि उसकै हो, जबकि केही वर्ष अघिसम्म उसले भन्दै आएको थियो यो विवादित भूमि हो, संवादबाट हल हुन्छ। तर अहिले बलजफ्ती आफ्नो बनाइसक्यो। यस्तो अवस्थामा नेपालसँग भएको विकल्प कि संवाद गर्ने हो, तथ्य प्रमाण देखाएर आफ्नो भूमि फिर्ता ल्याउने हो। अर्को भूमि फिर्ता होला नहोला, फर्काउन सकिएला नसकिएला, भिडेर रगतको खोलो बगाउन तयार हुनुपर्छ, नत्र चुपचाप लागेर बस्ने हो। किनकि नेपालीमा त्यो वीरता अब बाँकी रहेन। पुर्खाहरू थिए, भूमि संरक्षित थियो, पूर्वको टिस्टादेखि पश्चिम किल्ला काँगडासम्म हाम्रै थियो, दार्जिलिङ सिक्किम सबै हाम्रा थिए। तर सुगौली सन्धिदेखि विभिन्न समयमा भएका सम्झौता र नेतृत्वको कमजोरीले हाम्रो देश नै खुम्चिएर सानो भइसक्यो। आजको नेपाल त्यही खुम्चिएको भूगोलको अवशेष हो। तैपनि अझै भूमि मिच्ने क्रम रोकिएको छैन, आँखा गाड्ने क्रम रोकिएको छैन। अहिले भएकै निकम्बाहरूबाट हाम्रो सार्वभौमिकता रक्षा हुन्छ र भूमि फिर्ता हुन्छ भन्ने कुरा लगभग आश मारे पनि हुन्छ। किनकि यो सरकार त्यही हो जसले लिपुलेक हाम्रो हो भन्दै सडकमा आएकाहरूलाई पनि धरपकड गर्छ, लाठी ठोक्छ, पम्पलेट च्यातेर फाल्छ, लगेर थुनिदिन्छ। हाम्रो भूमि हाम्रो हो भन्न नदिने सरकारलाई अब पनि हाम्रै हो भनेर कसरी विश्वास गर्ने? अनि अर्को दुर्भाग्य, यता काठमाडौँमा भारत विरोधी नारा लाग्न थाल्छ, उता दार्चुलामा नागरिकहरूलाई भारतले नुन पानी बन्द गरिदिन्छ। सुदूरपश्चिम प्रदेश सरकारका मन्त्रीको लापरवाहीले एक बालकको ज्यान गएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सुदूरपश्चिमका भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र पालको सानो लापरवाहीका कारण आफूले छोरा गुमाएको भन्दै एक महिलाले न्यायको याचना गरेकी छन्। घटना गत साउन 17 गतेको हो। बैतडीको डिलासैनी गाउँपालिका 3 का 14 वर्षीय किरण कोलीको करेन्ट लागेर मृत्यु भयो, तर त्यसको कारण मन्त्री पाल रहेको पीडित परिवारको दावी छ। एमालेका प्रदेशसभा सदस्य सुरेन्द्र पाल मन्त्री मात्रै होइनन्, व्यापारी पनि हुन्। उनले पेट्रोल पम्प निर्माणका लागि शक्तिमा भएका बेला रबाब देखाएर स्थानीय नदीबाट अवैध तरिकाले बालुवा उत्खनन गर्दै आएका थिए। त्यो बालुवाको थुप्रो यति ठुलो थियो कि झन्डा झन्डै बिजुलीको तार छुन खोज्दै थियो। तर एक दिन 14 वर्षीय बालक किरण कोली खेल्दै त्यही थुप्रोमा चढे, हाई टेन्सन बिजुलीको तारले तानेर ज्यानै गयो। तर अहिले मन्त्रीको नाम देखेपछि प्रहरीले समेत आफ्नो कर्तव्य भुलेर जाहेरी लिनै मानेको छैन। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। सुदूरपश्चिमका भौतिक पूर्वाधार मन्त्री सुरेन्द्र बहादुर पालको लापरवाहीले एक बालकको अकालमा ज्यान गएको विषय सार्वजनिक भएको छ। सेवा गर्छु भन्दै राजनीति गर्ने, मन्त्रीको झन्डावाल गाडीमा हुइकिएर सवारी भर्ने, तर काम चाहिँ अवैध तरिकाले बालुवा उत्खनन गरी प्रकृति दोहन र अकुत आर्जनको मेलो समाउने। फलत यिनै मन्त्री संरक्षित धन्दाको शिकार एक कलिला बालक बनेको भन्दै स्थानीयहरूले विरोध गरेका छन्। यी हुन् 14 वर्षीय बालक किरण कोली। घर बैतडीको डिलासैनी गाउँपालिका 3 गिरिबगढ हो। गत साउन 17 गते उनी घर छेउकै चौलनी नदी छेउको मैदानमा खेल्न गएका थिए, जहाँ नदीबाट उत्खनन गरी थुप्रो पारिएको बालुवाको पहाड छ। साथीसँगै गएका किरण त्यो बालुवाको थुप्रोमा चढेर खेल्न थाले, तर अवैध तरिकाले उत्खनन गरिएको बालुवाको थुप्रो यति भयङ्कर छ कि जसले झन्डा झन्डै हाई टेन्सन बिजुलीको तार छुन खोज्दैछ।
नभन्दै बालुवाको थुप्रोमा खेल्न गएका किरणलाई बिजुलीको तारले तान्यो, करेन्ट लागेर ठाउँको ठाउँै ज्यान गयो। अहिले मन्त्री र मन्त्रीकै भाइले यस्तो जोखिमपूर्ण क्षेत्रमा बालुवाको थुप्रो लगाएकै कारण आफूले छोरा गुमाएको भन्दै मृतककी आमा राजमती कोलीले न्यायको याचना गरिरहेकी छिन्।
खोला नदी खेल्न गएको छोरा मेरो बलमा जाने बित्तिकै मेरो छोरा बित्यो सर, करेन्ट लागेर। उहिले सुरेन्द्र पालले जेसिबी लाएपछि गाडाबाट बल्ब नथुपाडिएको भए, पुल नजिक नराखेको भए मेरो छोराको मृत्यु कसरी हुन्थ्यो सर? बजार जाला उजुरी गरे, मेरो कागज उजुरी पेस गरिदिएन सर। पाटन जाला मेरो उजुरी पेस नगरे सर। के कारण हो? मैले न्याय पाउने कारण हो? न्याय कहीँबाट नदिनु अरे, कहाँबाट पाइने मलाई न्याय सर?
घटना घटेपछि प्रमाण नष्ट गर्न रातारात केही बालुवा सारियो। सम्भवतः मन्त्रीकै निर्देशनमा हुनुपर्छ। मृतककी आमा राजमती कोलीको नाममा स्थानीय वडाध्यक्ष रघुवीर बोहराले 5 लाख रुपैयाँ ब्याङ्कमा डिपोजिट गरिदिए। यो भाउचर हेर्नुहोस्, ग्लोबल आइएमई ब्याङ्कमा रहेको खातामा रघुवीर बोहराकै नामबाट रकम जम्मा भएको छ। बोहरा डिलासैनी गाउँपालिका 3 मा एमालेबाट निर्वाचित वडाध्यक्ष हुन्। सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री रहेका सुरेन्द्र पाल पनि एमालेबाटै निर्वाचित प्रदेशसभा सदस्य हुन्। डिलासैनी 3कै स्थानीय बासिन्दा पनि हुन्। तर घटना भएपछि आर्थिक प्रलोभन देखाई गुपचुप रूपले मिलाउनका लागि 5 लाख रुपैयाँ राखिदिएको पीडित परिवारको आरोप छ। मृतककी आमाले आफूलाई थाहै नदिई पैसा जम्मा गरिदिएको र उजुर बाजुर नगरी मिलाउन धाकधम्की आइरहेको बताएकी छन्।
तसले मेरा खातामा तैँले 5 लाख रुपियाँ हाल्यो, रघुवीर बोहरा हाता हालाइयो रे। कसलाई सोधबाट हालाइयो सर? मुला सोधबाट हाल्थ्यो तैँले मेरा खातामा। अहिले तँका खातामा 5 लाख रुपियाँ छन् भने बाहिरबाट हेरिने आउन्न अरे। त्यो मूल थाहा पाएँ मुला 4-5 दिन हुन्छ मूल थाहा पाएँ मुला होस हुन्छ। तैँले कको सम्झौता गरेबाट हाल्यो खातामा रुपियाँ, के कारणले हाल्यो? बजार जाला उजुरी गरे, मेरो कागज उजुरी पेस गरिदिएन सर।
तर सबैभन्दा दुःखद कुरा त के छ भने यही विषयको छानबिन गरी पाऊँ भन्दै पीडित परिवार स्थानीय इलाका प्रहरी कार्यालय पाटन पुगेर जाहेरी दिन खोजे, तर प्रहरीले मन्त्री जोडिएको विषय भन्दै जाहेरी लिन मानेन। त्यसपछि मृतककी आमा राजमती कोली भदौ 1 र 2 गते जिल्ला प्रहरी कार्यालय बैतडी पुगेर 3 जना विरुद्ध जाहेरी दिन खोजिन्, जहाँ 1 नम्बरमा सुरेन्द्र बहादुर पाल, 2 नम्बरमा उनका भाइ मुकेश कुमार पाल र 3 नम्बरमा स्थानीय वडाध्यक्ष रघुवीर बोहराको नाम छ। तर जिल्ला प्रहरी कार्यालयको नेतृत्व गरेका डीएसपी मकेन्द्र कुमार मिश्रले मन्त्रीको नाम देखेपछि जाहेरी दर्ता गर्न मानेनन्, बरु गाउँमै मिलाउनु भन्दै फर्काइदिए। घटनाको सत्य तथ्य छानबिन गरी पीडितलाई न्याय दिनुपर्ने प्रहरी नै मन्त्रीको रकबाला जस्तो भनेपछि अहिलेसम्म जाहेरी दर्ता नै भएको छैन। साउन 27 मै सरुवा भएका गैर जिम्मेवार डीएसपी मिश्रको बिहिबार जिल्लाबाटै विदाय भएको छ। अहिले पनि प्रहरीले घटना अनुसारको जाहेरी नआएको भन्दै दर्ता गर्नै मानेको छैन।
प्रहरीले सत्य तथ्य अनुसन्धान र सिराबाट अनुसन्धानको सिराबाट
भनेको नि सर, प्रहरीले चाहिँ पीडितले जाहेरी दिइसकेपछि जाहेरीका आधारमा अनुसन्धान पनि गर्ने होला नि होइन? साउन 17मा घटना भएको छ, अहिलेसम्म तपाईँहरूले जाहेरी लिनु भएको छैन, अब कहिले लिनुहुन्छ सर?
जाहेरी लिन्छ। जाहेरी अहिलेसम्म होइन, उहाँले तत्कालै ल्याउनु पर्ने जाहेरी हो। जाहेरी हिजो आज ल्याउनु भयो होला, त्यो कुराहरू के छ हेरौँला। अर्को कुरा मैले थप तपाईँहरूलाई के अनुरोध गरेँ भने, मैले अब धेरै कुराहरू भने सटिकमा के भन्यो भने घटनाको प्रकृतिसँग मेल खाने तरिकाले तादात्म्य के अरे अनुसन्धानको दायराबाट प्रारम्भिक अनुसन्धानबाट कोही मान्छे दोषी खुल्न आउँछ भन्ने प्रहरीले उसको नाममा लेखिन आएको जाहेरी अवश्य लिन्छ होइन सर, त्यो अवश्य लिन्छ, अनुसन्धान पनि गर्छ।
हो, त्यो त अनुसन्धानमा खुल्ला नि सर। ए भनेको तपाईँहरूलाई चाहिँ मन्त्रीको नाम जोडेर आइसकेपछि जाहेरी लिन अप्ठ्यारो भयो।
अब मैले त्यो धेरै कुराहरू कसको नाम जुध्यो भन्दा पनि घटनामा संलग्न जो जो आउँछन्
तपाईँहरूले जाहेरी त लिनु पर्यो नि सर, जाहेरी नलिएर अनुसन्धान कसरी हुन्छ भन्नुहोस् न।
प्रहरीका यसो हुन्छ, अनुसन्धान भन्ने कुरा त्यो जाहेरी लिएर मात्र अनुसन्धान अगाडि पनि अनुसन्धान हुन्छन्। अनुसन्धान सूक्ष्म रूपमा हामीले
भोलि तपाईँ भन्नुहोला जाहेरी उनीहरूले जाहेरी दिएको छैन, यो कारणले गर्दाखेरि अनुसन्धान भएर भनेर तपाईँहरू भोलि भन्नुहोला। अहिले चाहिँ जाहेरी चाहिँ हामी अनुसन्धान नलिएर जाहेरी नलिएरै पनि अनुसन्धान गरिरहेछौँ भनेर भन्नुहुन्छ। भनेको पीडितले त आफ्नो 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 कुरा त राख्न पाउनु पर्यो, आफ्नो निवेदन दिन पाउनु पर्यो। आफूले उसले त आफ्नो छोरा गुमाएको छ सर, त्यो त ख्यालठट्टाको विषय त होइन होला नि।
अब सुन्नुहोस्, पीडितले अनुसन्धान गर्नुहोस् भन्ने अनुसन्धान गरेर हुन्छ प्रहरीले होइन?
प्रहरीको कामै अनुसन्धान गर्ने हो सर, त्यो विषय त हामीलाई पनि थाहा छ।
हो, प्रहरीले अनुसन्धान गर्छ, मुद्दा दर्ता गर्छ, कानुनी प्रक्रियामा उल्लेखित वारदात घटनास्थलमा प्रकृति अनुसार जो मान्छे दोषी हुन्छ मुछिन्छ र खुल्दै जाँदा हुन्छ भने त्यो अनुसार मुद्दा दर्ता प्रक्रिया हुन्छ, अनुसन्धान हुन्छ है सर।
ए भनेको तपाईँहरूलाई सुरुमा प्रहरीले जाहेरी नै नलिएपछि पीडित परिवारले अहिले हुलाक मार्फत पठाएको बताउँछ।
मैले धेरै कुरा गर्ने ल।
घटना हेर्दा बालुवाको थुप्रो माथि चढेकै कारण बिजुलीको हाई टेन्सन लाइनले तान्दा करेन्ट लागेर मृत्यु भएको देखिन्छ। तर यस्तो संवेदनशील र बालबालिका खेल्ने मैदानमा जोखिमपूर्ण तरिकाले बालुवाको थुप्रो लगाउने काम मन्त्रीकै स्वार्थका लागि भएको स्थानीयहरू बताउँछन्, किनकि मन्त्री पालले यही नजिकै एउटा पेट्रोल पम्प खोल्दैछन्। त्यसकै निर्माणका लागि अवैध तरिकाले बालुवा उत्खनन गरिएको थियो र यो सबै काम मन्त्रीका भाइ मुकेश कुमार पालको नेतृत्वमा भएको पीडित परिवारको भनाइ छ। त्यसैले उनीहरू नै मृत्युको कारण भएको भन्दै कारबाही हुनुपर्ने माग पीडित परिवारको छ। तर यही विषयमा हामीले मन्त्रीसँग बुझ्दा सुरुमा बालुवा थुपारेको विषयमा अनभिज्ञता प्रकट गरे। उनले सुरुमा त्यहाँ बालुवा कसले थुप्र्याएको आफूलाई थाहा नभएको जवाब दिए, तर पछि फेरि आफूले पेट्रोल पम्प निर्माण गर्न थालेको र त्यसकै लागि थुप्र्याएको हुन सक्ने घुमाउरो भाषामा स्वीकार गरे।
त्यो राजनीतिक पूर्वाग्रहले चाहिँ यिनीहरूले चाहिँ गर्यो भन्ने मलाई चाहिँ मेरो आशंका लागिरहेछ। त्यसै पहिले नै होइन, बालुवा कसको हो, के हो, कसको थुप्रो भन्ने विषयको चाहिँ केही विषय पनि भएन। त्यो त कसैले पनि बुझ्ने कुरा,
भनेको त्यो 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 बालुवा थुप्र्याउनमा हजुरको केही सम्बन्ध छ कि हजुर?
त्यसमा मेरो केही सम्बन्ध छैन।
त्यो कसले रहेछ हजुर? त्यो कसले थुप्र्याएको रहेछ?
अब बालुवा तिनीहरूले काम गर्ने मान्छेहरूले कसैले थुपारे होला।
के हो हजुरको पेट्रोल पम्प बन्दैछ अरे, त्यो पेट्रोल पम्पको लागि चाहिँ तपाईँहरूले त्यो बालुवा चाहिँ बनाउनु भएको अरे।
पेट्रोल पम्प बनाउँदैछ, कसैले राख्या हुनसक्छ तिनीहरूले, कामदारहरूले कसैले।
भनेको पेट्रोल पम्प चाहिँ कसले बनाउँदैछ? हजुरहरूले नै बनाउँदै गरेको भन्ने कुरा छ।
हो, पेट्रोल पम्प त मैले बनाउँदैछु।
भनेको त्यही पेट्रोल पम्प बनाउने बेला त्यही प्रयोजनका लागि बालुवाहरू चाहिँ उत्खनन नै भएको थियो।
संरचना छैन अहिले त उत्खननै छैन नि त्यो बालुवा त हाम्रो
भनेको पहिला बनाउँदाखेरि उत्खनन चाहिँ भएको थियो।
त्यो त पनि मैले राम्ररी सुने। उत्खनन चाहिँ अहिले त्यो बालुवा सालुवा बनाउने अहिले त्यो उत्खनन सुत्खनन त ऊ हुँदै हुँदैन। अहिले यो सहरको महिना कहाँ उत्खनन हुने?
प्रहरीले त्यो जाहेरी पनि लिन मानेको रहन्छ। यो विषयमा चाहिँ हजुरलाई जानकारी छ कि छैन?
जाहेरी म यहाँ छु भने मेरो नाममा जाहेर दिन मिल्छ त? ल तपाईँ आफै
होइन, तपाईँ जहाँसुकै हुनुहोस् न, तपाईँ अमेरिकामा भए पनि फरक परेन, नेपालमा भए पनि फरक परेन, तर घटना त त्यहाँ तपाईँको पेट्रोल पम्प बनाउँदै हुनुहुन्छ, त्यो पेट्रोल पम्प बनाउने प्रयोजनका लागि बालुवा सङ्कलन भएको छ।
हो हो
बालुवा सङ्कलन गरेको त्यो थुप्रोमा जहाँ तपाईँहरूले बालुवा राख्नु भएको छ त्यो थुप्रोको टुप्पोमा गएर एउटा बच्चा खेल्न थालिसकेपछि करेन्ट नजिक भयो, करेन्टले त्यहाँ छोयो, त्यसपछि उसको मृत्यु भयो भन्ने कुराको छानबिन हुनुपर्ने होला नि हजुर।
हो, त्यो छानबिन हुनु त्यसो गर्ने कसरी मृत्यु भयो भने एउटा कुरा कस्तो हो भने चाहिँ म यहाँ छु होइन, कसैले मेरो घरको माथि
हो, तपाईँ जहाँ भए पनि फरक परेन क्या मन्त्रीज्यू, तपाईँ जहाँ भए पनि फरक परेन, तर त्यहाँ बालुवा तपाईँहरूले आफ्नो प्रयोजनका लागि त्यसरी राख्नु भएको छ।
म यहाँ छु भने मेरो घरमा गएर कसैले समातेर करेन्ट लगायो भने मेरो कारण हुन्छ।
तपाईँले काम लगाउनु, तपाईँ आफैले बालुवा त खन्ने बोक्ने होइन होला नि मन्त्रीज्यू। त्यहाँ भनेको तपाईँका पनि काम गर्ने मान्छे छन् होला, उनीहरूले गर्ने होला।
हो,
तपाईँ त देश चलाउने मान्छे हो, नीति नियम बनाउने मान्छे हो।
त्यो नाम जोड्नको विषय के रह्यो तपाईँलाई?
भनेको त्यो त तपाईँको पेट्रोल पम्प बनाउने प्रयोजनका लागि बालुवा सङ्कलन भएको रहेछ नि त हजुर।
ल अहिले कसैले मैले भने पेट्रोल पम्पमाथि कसैले चाहिँ अहिले मृत्यु हुन्छ भने त्यो मेरो कारण हुन्छ र?
मन्त्री संरक्षित अवैध बालुवा उत्खननका कारण बालकको ज्यान गएको भन्दै स्थानीय राजनैतिक दलले समेत विरोध गरेका छन्। नेपाली कङ्ग्रेस गाउँ कार्य समितिका सभापति जयानन्द जोशी जयराजद्वारा जारी यो विज्ञप्ति हेर्नुहोस्, जहाँ मन्त्री सुरेन्द्र बहादुर पालको प्रत्यक्ष संरक्षणमा साउन महिनाको बर्खायाममा चमेलिया नदीबाट जेसिबी र स्काभेटरको प्रयोगबाट गैर कानुनी रूपमा बालुवा उत्खनन गरिएको, विद्युत लाइनको मुनि बालुवाको थुप्रो जम्मा भई विद्युत प्रवाहलाई प्रत्यक्ष जोखिममा पारिएको अवस्थामा किरण कोलीको ज्यान गएको उल्लेख छ। रासोपाका गाउँपालिका सभापति करण सिंह बोहराले समेत सोही दावी गरी विज्ञप्ति जारी गरेका छन्। यो पनि हेर्नुहोस्। एकातर्फ मन्त्रीकै संरक्षणमा अवैध बालुवा उत्खनन गरी प्रकृति दोहनको काम भएको छ। नीति नियम बनाउने ठाउँमा रहेका सांसद अथवा मन्त्री नै गैर कानुनी तौरले आफ्नो फाइदाका लागि बालुवा उत्खननमा सामेल हुनु आफैमा दण्डनीय विषय हो। तर उनीहरूलाई कसले दण्ड गर्ने? केन्द्रमा उनीहरूकै सरकार छ, उनीहरूकै अध्यक्ष प्रधानमन्त्री छन्, प्रदेशमा आफै मन्त्री छन्। स्थानीय जनप्रतिनिधि मन्त्रीसँग तपाईँ मुद्दा लड्न सक्नुहुन्छ भन्दै पैसाले मृतकको आत्मा किन्न खोज्छन्। जिल्लामा मन्त्रीको नाम सुन्न बित्तिकै प्रहरी डराउँछ। पीडितलाई न्याय दिनु त कता हो कता, उल्टै मन्त्रीको नाम हटाएर जेसिबी ड्राइभरको नाम हालेर ल्याऊ भन्दै आदेश दिने काम भएको छ। मन्त्रीले गोली हान्या हो र खुकुरी हानेर मार्या हो र भन्दै प्रहरीबाटै पीडितलाई थप पीडा दिने काम भइरहेको छ। अनि यस्ता निमुखा गरिबहरूको पक्षमा कसले बोलिदिने? कम्तीमा मन्त्री निर्दोष नै होलान्, दोष भए पनि दोष अनुसारको सजाय पाउलान्, तर अनुसन्धान गर्ने जिम्मेवारी राज्यको होला नि। जहाँ अन्याय हुन बित्तिकै न्याय होस्, न्याय दिने राज्य संयन्त्र होस्, तर यहाँ त सबै शक्तिको पछाडि मात्रै छन्। रोयल एनफिल्डका उत्पादनमाथि उठिरहेको गुणस्तरको प्रश्नबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। तपाईँलाई पनि लाग्ला रोयल इनफिल्डका बाइकहरू क्या शानदारका छन्। मलाई पनि त्यस्तै लाग्छ, हेर्दा शानदार छन्, चढौँ चढौँ लाग्छ। बुलेट चढ्ने कतिको सपनै हुन्छ, तर वर्षौँको सपना पुरा गर्न पाइ पाइ पैसा जम्मा गरेर बुलेट बाइक किन्यो, त्यसपछि थाहा हुन्छ यसको असली रूप। पछिल्लो समय नेपालमै उत्पादन हुन थालेपछि बुलेट केही सस्तो भएको थियो। त्यसको कारण के रहेछ भने रोयल इनफिल्डको नेपाली विक्रेता अल्फा अटोमोटिभले धेरै सामान झिकेर एसेम्बल गरिरहेको थियो।
गुनासो आएपछि नयाँ भेरिएन्टमा सामान त हाल्यो, तर गुणस्तरमा यति कमजोर चलखेल गरिरहेको छ कि जसका उत्पादन काँचको सिसा जस्तो बन्दैछन्। गुणस्तरमै झुक्क्याएपछि सरकारी निकायले जरिवानासहित कारबाही पनि गरेको थियो, तर अधिकांश नेपालीहरू अहिले त्यही कमजोर उत्पादनको शिकार बनिरहेका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। गत असार 24 गते काठमाडौँको चाबेल चोकमा एउटा मोटरसाइकल दुर्घटनामा पर्यो। हेर्दा दुर्घटना खासै भयङ्कर देखिन्न। बौद्ध रोड हुँदै बिस्तारै आफ्नै गतिमा आएको एउटा नयाँ रिबन बुलेट बाइकलाई बसपार्कबाट आएको अर्को पल्सर बाइकले ठक्कर दिन्छ। पल्सरलाई अर्को सार्वजनिक यातायातले ठक्कर दिएको हुन्छ। दुवै मोटरसाइकल सडकको किनारमा लड्छन्। दुर्घटनाको यो दृश्य हेर्नुहोस्। दृश्य हेर्दा तपाईँलाई पनि लाग्ला चालक छिनमै उठेकाले खासै ठुलो क्षति भएन। खासमा भगवानकै कृपा प्राप्त भएर होला दुवै मोटरसाइकल चालकलाई सामान्य चोटभन्दा अरू थिएन। तर आश्चर्य पार्ने तथ्य त के छ भने दुर्घटनापछि मोटरसाइकलको अवस्था हेर्दा पल्सर 150मा सामान्य क्षति देखियो। अगाडिको सो र भाइजर मात्रै टुटफुट थियो, तर नयाँ ब्रान्डेड मात्रै 2700 कुदेको अटो मार्केटमा आफूलाई सबैभन्दा शक्तिशाली करार गर्न खोज्ने यो बाइक होइन फलामको डल्लो हो भनिएको रोयल इनफिल्ड क्लासिक 350 सीसी बाइक सक चोइटियो, ट्याङ्की कुच्चिएर कामै नलाग्ने भयो, ह्यान्डल बाङ्गिएर पूर्व हिँड्न खोज्दा दक्षिण कुद्ने भयो, अगाडिको पाङ्ग्रा नै फेर्नुपर्ने देखियो। टुटफुट र क्षतिको कुरै नगरौँ, यो 4 पेजको सूची हेर्नुहोस् त, यो सबै फेरिएको पार्ट्सको सूची हो। यो सूची अनुसार 35 प्रकारका सामान पुरै फेर्नु परेको छ। सामान्य दुर्घटनामा खर्च मात्रै कति आएको छ थाहा छ? 1,42,015 रुपैयाँ 26 पैसा। अहिले मोटरसाइकल धनी आफै 3 छक खाएका छन्, किनकि यो 50 लाखको गाडी मर्मत गर्दा 1.5 करोड खर्च आए जस्तै हो। हेर्ने र सुन्नेलाई त सामान्य लाग्ला, तर पाइ पाइ पैसा जम्मा गरी भर्खरै किनिएको महँगो नयाँ बाइक, त्यसमा पनि सबैभन्दा बलियो करार गरिएको, ठक्कर खाएर एक बुल्टुङ पल्टिएको बाइक मर्मतमै यत्रो खर्च आएपछि सवारी धनी पीडित छन्। पैसाको बिल धेरै आयो भन्दा पनि रोयल इनफिल्डका नयाँ उत्पादनहरू किन यतिसम्म कमजोर, गुणस्तरहीन र काँचको सिसा जस्तो बन्दैछन्, उनलाई यसले पीडा दिएको छ। तर उनलाई सबैभन्दा ठुलो समस्या त रोयल इनफिल्डको सर्भिस सेन्टरमा पुगेपछि भयो। असार 24मा दुर्घटना भएको बाइक प्रहरी चौकीको झमेलापछि असार 27मा रोयल इनफिल्डको सर्भिस सेन्टरमा पुर्याए। अवस्था सबै हेरियो, फेर्नुपर्ने पाटपूर्जाको विवरण बनाउनै एक हप्ता लाग्यो। रोयल इनफिल्डको ढिलासुस्ती यतिसम्म थियो कि पटक पटक आग्रह गर्दा पनि बाइक बनेन, किनकि रोयलका सामान्य पार्ट्स पनि अहिले नेपालमा उपलब्ध नभएको देखियो। सर्भिस सेन्टरका कर्मचारीहरूले भारतबाट सामान ल्याउनु पर्ने भन्दै झुलाएको झुलाइ गरे। पीडितको गुनासोपछि हामीले रोयल इनफिल्डका प्रतिनिधिसँग त्यति बेलै कुरा गर्दा सोही समस्या दोहोर्याए।
मैले आज 11 दिन वेट गरिसकेँ होइन।
सुन्नु न, मलाई माथिबाट जे कथन आएपछि म तपाईँले के स्टेटमेन्ट दिनुहुन्छ नि।
माथि भने कहाँ हो सर?
मैले सोधेँ, मैले ठिक छ, यहाँ आउनु न, नभएपछि म भेटाइदिन्छु, केही छैन।
माथि भने कहाँ हो सर? ल भन्नुहोस् त, म कुरा गर्छु।
गुनासो धेरै गर्न थालेपछि रोयल इनफिल्डको विक्रेता अल्फा अटोमोटिभ प्रणालीसँग गुहार मागियो, तर उनीहरूले समेत सोही जवाब फर्काए।
इन्डियाबाट भेरिफाई भएपछि उताबाट चाहिँ सेन्ड गरिदिने हो।
अनि अब रोयलको काम चाहिँ अहिले त्यही मोबिल चेन्ज गर्ने भन्दा अरू छैन कि जस्तो लाग्न थाल्यो क्या।
हजुर हजुर। हजुर हजुर।
अब उहाँले 10 दिनभित्र आइपुग्छ भन्नुभएको थियो, 10 दिनमा आइपुगेन, अझै 10 दिन भन्नुहुन्छ, फेरि त्यसपछि पनि कन्फर्म छैन भनेर भन्नुहुन्छ।
धन्न एक महिना एक दिनपछि बाइक मर्मत भएर सवारी धनीले पाएका छन्, तर 35 प्रकारका सामान र झन्डै 1.5 लाख रुपैयाँ मर्मतमै खर्चिएका सवारी धनीले सर्भिस सेन्टर पुगेपछि रोयलका असली उत्पादनको हरिबिजोग देख्न पाए। त्यहाँ लेटेस्ट 53, 54, 55, 56 र 57 लटका बाइकहरू कच्चा कुचुक भएर मर्मतका लागि थन्किएका छन्। एउटै सर्भिस सेन्टरको हालत यस्तो छ। कसैका टायरका रिङ नै भाँचिएका छन्, कसैको चेसिस नै भाँचिएको छ, कसैका कुच्चिएर अगाडि पछाडि केही बाँकी छैनन्। सामाजिक सञ्जालमा सार्वजनिक यो 57 लटको बाइकको बिजोग हेर्नुहोस्। टाउको छुट्टिएर एकातिर छ, बलि हानेको बोका जस्तो बाँकी भाग अर्कोतिर छुट्टिएर घोडा टेकिरहेको छ। सबैभन्दा ठुलो प्रश्न रोयल इनफिल्डका गुणस्तरमाथि हो। दुर्घटना नहुँदासम्म त ठिकै छ, तर सामान्य दुर्घटनाबाटै यति भयङ्कर क्षति हुँदा पक्कै पनि त्यसले उत्पादनमाथि नै प्रश्न उठाउँछ। कुनै समय थियो बुलेट लोहा जस्तो बलियो थियो, तर जबदेखि नेपालमा एसेम्बल हुन थाल्यो चढ्नै डर लाग्ने अवस्था बन्दैछ। यो हामीले मात्रै भनेको वा लगाएको झुटो आरोप मात्रै कदापि होइन, यो प्रमाणित तथ्य नै हेर्नुहोस्।
2082 जेठ 5 गते वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले रोयल इनफिल्डको विक्रेता अल्फा अटोमोटिभ प्रणालीलाई 2,05,000 जरिवाना गरी कारबाही गरेको छ, जसको कारण छ उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 बमोजिम कसुर गरेको, जुन ऐनको दफा 38मा दफा 16 बमोजिमको बदमासी गरेको उल्लेख छ। दफा 16मा अनुचित व्यापारिक तथा व्यवसायजन्य क्रियाकलाप गर्न नहुने उल्लेख छ। सोही दफाको उपदफा 2(1) को कमा वस्तु वा सेवाको वास्तविक गुणस्तर, परिमाण, मूल्य, नापतौल, ढाँचा वा बनावट आदि ढाँटी, लुकाई, छिपाई वा झुक्क्याई त्यस्तो वस्तु वा सेवा बिक्री वा प्रदान गर्ने गरेमा कसुरदार ठहर्ने उल्लेख छ। अर्थात् विभागको कारबाहीमा उल्लेख भएअनुसार आफ्ना उत्पादनहरू नेपालमै एसेम्बल गर्न थालेको रोयल इनफिल्डले वास्तविक गुणस्तर लुकाएर कमजोर माल बजारमा पठाएको अर्थ लाग्छ। त्यति मात्रै होइन, कमजोर उत्पादन गरे पनि व्यापारमा प्रभाव पर्ने डरले उसले परिमाण, नापतौल र बनावटमाथि समेत खेलवाड गरिरहेको छ, अर्थात् यथार्थ लुकाएर बेचिरहेको छ।
सर अहिले प्रतिक्रिया दिनुहुन्न?
अहिले त म दिँदैन, म यहाँ काममा छु। मैले।
गुणस्तरहीन उत्पादन गर्ने भएकै कारण नेपालमै एसेम्बल गर्न पाउने स्पष्ट कानुनी व्यवस्था नभए पनि आफ्नै देशमा उत्पादित सवारी चढ्न पाउनु राम्रो कुरा थियो। तर सुरुमै सुरक्षाका दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिएका एबिएस र पछाडिको डिस्क ब्रेक नै झिकेर बेच्न थाल्यो, जुन कुरा धेरै सर्वसाधारणलाई पत्तो समेत भएन। अहिलेका नयाँ उत्पादनमा उकालोमा नतान्ने, केही समयमै हाफ इन्जिन र क्लोज जाने, अत्याधिक तात्तिएर खुट्टा पोल्न थाल्ने, आवाजमै समस्या आएर क्यार क्यार गर्ने समस्या बढी छन्। कम्तीमा हाम्रो उद्देश्य यति लामो विरासत बोकेको बुलेटले यति कमजोर मोटर उत्पादन गरी नाम नै नामेट पार्ने काम नगरोस्, किनकि आजभोलि बुलेट चढ्नेहरूको गुनासो चोक चोकमा सुनिन्छ। पक्कै पनि हाम्रो उद्देश्य यति मात्रै हो कि कम्तीमा यति लामो विरासत र यति धेरैले रुचाएको उत्पादन अब कबाड बन्नुहुन्न, किनकि अहिलेकै रफ्तार अझै 2-3 वर्ष चल्ने हो भने रोयलले आफ्नो लोयल्टी गुमाउनेछ। कुनै बेला नोकिया ब्रान्ड कस्तो थियो, अहिले कस्तो भयो, समय अनुसार नचल्दा र गुणस्तरमा सम्झौता गर्दा आखिर अन्तिम सत्य सकिनु मात्रै हो। यता एसेम्बल गर्दा नै त्रिवेणी ग्रुप अन्तर्गतकै टिजी अटो ग्रुपले 3-4 विशेषता नै झिकेर यही ग्रुप अन्तर्गतको अल्फा अटोमोटिभलाई बेच्यो। धन्न धन्न त्यो उत्पादन सकिएपछि अहिले नयाँ उत्पादन बजारमा आएको छ। गत वर्षको असोजमा बाढीमा डुबेका बाइकहरू पनि बेचेको भन्ने आशंका छ। फलत सुधार केही नभएको र आफू ठगिएको गुनासो अधिकांशको छ, किनकि रोयल इनफिल्डलाई अहिले पनि लाग्छ हामी भनेको ब्रान्ड हो, जतिसुकै मूल्य बढाएर वा पाट पूर्जा झिकेर बेचे पनि पैसा फाल्न तयार नेपालीहरू छँदैछन्। तर सुरक्षा र गुणस्तरका दृष्टिकोणले अझै यस्तै कमजोर उत्पादन गर्दै जाने हो भने ब्रान्ड बेकार बन्ने पक्का छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ, नमस्कार।